अहिले जुन किसिमको यो भइरहेको छ नि तपाईँले हेर्नु सक्नुहुन्छ। कसको बारेमा भिडियो राखिरहेको छु भनेदेखि मैले त यो अहिले त माता र यो एकजना बहिनीको चाहिँ भिडन्त परिरहेको छ। मिडियामा जे पाइ त्यही भनेर बोलेर उनीहरूले चाहिँ सोसियल मिडियामा भिडियो खिच्दै हाल्ने, पहिला त एकदमै मिल्ने मुटुको कलेजो जस्तो, पछि चाहिँ नमिलेपछि चाहिँ यताउति भन्ने। अहिले भिडियो हेर्नु होला है त, घरमा गएर थर्काएर तँलाई यस्तो गर्छु उस्तो गर्छु, डाक पुलिसलाई जे गर्छु डाक भनेर भनेको छ।
यहाँ आइपुगेछ, प्लिज छिटो आउनु।
फोन गरेर बोलाउ, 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 फोन गरेर कि हाल्यो, फोन गरेर बोलाउ।
त्यो मैले हिजो शान्ति सुरक्षाको लागि भनेको थिएँ नि पुलिस। हजुर, म आएको थिएँ नि हिजो साँझ।
प्लिज आइदिनु, छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
छिटो आइदिनु यहाँ। ल ल
ल
ल बस।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी, बोला त, लाज नभएको। त्यो ढोङ्गीको बारेमा चाहिँ मैले क्लियरिफाई दिइरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन गाइस, होइन। कुनै बेला चाहिँ त्यसले संस्कृति अनि अरू अरूको बारेमा एकदमै नेगेटिभ कुरा गर्दाखेरि चाहिँ जे हो रियल हो, बरु मलाई सोध्नु न भनेर मैले भने हो क्या त्यसलाई, बरु मलाई सोध्नु न म भनिदिन्छु नि, तर फेक चाहिँ अरूको बारेमा नबोल भने हो एउटा कुरा। अनि जब मेरो कन्ट्रोभर्सी परिरहेको थियो मैले भिडियो पठाएको, यो बोले हो मेरो बारेमा, त्यो मैले धेरैजनालाई पठाएको छु, अरूले पनि अपलोड गर्दा हुन्छ। डेट हेर्नुहोस्, अनि त्यसपछि फल्नालाई यस्तो भन्नु, चिल्नालाई यस्तो भन्नु, ढिस्कानालाई यस्तो भन्नु, त्यो चाहिँ म भन्दै भन्दैन। त्यसले कसलाई चाहिँ बाँकी राखेको छ, त्यसको प्रोफाइल नहेरे हो र त्यसले कसलाई के के भन्दैन र। बिहान मलाई ड्रग डिलर भने भएर मात्र म एकदम जङ्गेको हो, अनि मेरै घर आउँछु भनेको थिएँ, त्यसको घर जाँदाखेरि चाहिँ चुप्पो लाएर बसेँ कि डरपोक डर छेरुनी रहेछ। अनि त्यसपछि आजको स्टिल अपडेट चाहिँ म हाल्छु, तर त्यस्ताको पछाडि लागेर चाहिँ आफ्नो करियर बर्बाद पारेर काम छैन। करियर त त्यसले गर्दा के बर्बाद हुने र, तर त्यो हुन्छ नि गुमा हाल्यो भने छिटो आफूलाई पर्छ भन्छ नि, त्यो हो कि त्यो हो, त्यही हो। अरू त केही क्लियरिफाई दिनु।
भन्न त नमिल्ने होला तर पनि भनिदिन्छु रणमायाको बारेमा हो। सो रणमायाले दररोज चाबुक भेटेको भन्ने न्युज आएको छ। कपाल जुल्फीहरू यस्तो रुवाई रुवाई बोतलले सर्लक्क राउन्ड किक फर्लक्क पाइन् रे रणमायाले। अनि रणमायाले चाहिँ मलाई मार्न लागे, मेरो ज्यान बचाऊ भनेर उहाँले निवेदन पेश गर्नुहुँदैछ अरे, बचाउनुको लागि। सो उहाँ अब हरिको संरक्षणमा हुनुहुन्छ। अनि फ्यु भिडियोजहरू डिलिट भएको चाहिँ डिलिट गराएको है, प्राइभेट गरेको होइन। बरु मलाई थुनामा राखिदियो तर मलाई कोहीसँग केही बोल्नु छैन भन्दा भन्दा राउन्ड किक भेटिछिन्। अनि त्यस पछाडि यस्तो गालातिर पापड भेटिन् अरे, अनि कपाल पनि कस्तो कतिको जरक्क रहेछ भनेर छामछुम पनि भयो अरे। अब म मेरो पनि चाँडै दर्शन हुन्छ होला, यही आश गरौँ होइन। कस्तो राम्री हुनुहुन्छ अरे, मैले पनि नजिकबाट हेर्न पाउने मौका पाऊँ हाम्रो रणमाया ज्यूलाई। धेरै धेरै।
मातासँग के भएको थियो भनेर म सबै भनिदिन्छु। फेरि सबैजनाले अहिले डिएम गरिराख्नु भएको छ, के भयो के भयो के भयो भनिराख्नु भएको छ होइन। अब आज्ञाले भिडियो हालो नहालो के मलाई थाहा छैन, आज्ञा सिसले चाहिँ अब के गर्नुहुन्छ। र काण्ड यहाँ परेको सुरुबाट यहाँनिरबाट है। बिहान माता लाइभमा उग्र रूपमा लाइभमा बस्नु भएको थियो, यस्तो उग्र हो कि त्यो भनौँ न पुरै आज चाहिँ विस्फोटै हुन्छ। मैले राति मातालाई यो कुरा सम्झाएको पनि हो, माताजी तपाईँ राम्रोसँग सम्झिनुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई कसैले नराम्रो गर्दैन, तपाईँलाई नराम्रो गर्यो भने डक्टरले साथ दिन्छ, तपाईँ राम्रो सही हुनु पर्यो भनेर मैले रातभरि अस्तिदेखि धेरै दिन अगाडिदेखि सम्झाएँ। माता मान्नु भएन, चुमुक चुमुक हुनुभयो। अहिले त यो त म पछि लाग्यो भनेर माता के अरे अब डक्टर मेरै हो भन्दै हिँड्नुभयो होइन। अनि बिहान लाइभमा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसके पछाडि तपाईँ आज कहाँबाट लाइभमा आउनुभएछ, अनि मैले रिक्वेस्ट गरेँ, तपाईँले मलाई तान्नुभयो लाइभमा है।
प्लिज आइदिनु, छिटो छिटो आइदिनु है प्लिज, यहाँ आइदिनु ल, यहाँ हामीले ल्याङ